नमस्कार सबैजनालाई, फेरि पनि मेरो सम्पूर्ण मित्रहरूलाई। विशेष अस्ति तपाईहरुलाई मैले मटर रोपेको एउटा भिडियो प्रस्तुत गरेको थिएँ र भन्दा नभन्दा अब मटरलाई ठाक्रा लाउने समय पनि भएछ। निकै ठुल्ठुलो भइसकेछ, अलिक झन्डै ढिलो पनि भइसकेछ, किनभने यसको यो जुन चाहिँ हातहरू पक्रिनेहरू निकै यहाँनिर गुजुल्टिएछ। र आज चाहिँ यहाँ ठाक्रा लाउनु भनेर म बारीमा आएको छु। जाडो पनि पुरा भइरहेको छ, एकदमै चिसो, यसपालि हिउँ पानी परेको त्यस्तै र एकदमै ठन्डा छ। र म यहाँ सुरु गर्दैछु लाउनु। ठाक्रा चाहिँ अलिकति ढिलै भएको जस्तो छ यसपालि, केही छैन, कोही कुछ बात नहीं है बेटी, यो भइहाल्छ। यसरी लाउनुपर्छ। हेर्नुहोस्, यो जुन चाहिँ यसको यो हातहरू छ एकदमै यो स्प्रिङ जस्तो समात्ने, यसको यो चाहिँ सबै यो ठाक्रामा समात्ने यसको यो हातहरू यो अलिक ढिलो भएछ र यसरी गुजुल्टिएछ, यसरी एकाअर्कामा पक्रापक्री गर्दैछ र अलिकति ढिलो भएछ ठाक्रा लाउनु। र पनि केही बात छैन, यो ठाक्रा लगाएपछि ठाक्रामा फेरि यसले पक्रिन थाल्छ। र यो फेब्रुअरी लास्टदेखि फुल खेल्नु सुरु हुन्छ। देखि मार्च अप्रेल लास्टदेखि, अप्रेल 15-22 देखि निस्किनु थाल्छ फलन यसको कोसा।
उता त्यहाँ लगाउँदै गर्नु। र आज चाहिँ यहाँ म पनि आमालाई यहाँ सघाइरहेको छु मटरमा थाक्रा लाउनु। यताबाट गर्नुहोस् आमा, यहाँबाट आउनु। सानो सानोहरू पनि हुन्छ आमा, यसो हाल्नु।
चेप्दै लाउनु।
त्यसको त्यो उयोलाई चाहिँ चेप्दा हुन्छ होइन।
यति साह्रो बाक्लो पर्दैन।
जाडोको एक्सर्साइज चाहिँ यही हो, जिउ पुरा तात्तिन्छ काम गर्दाखेरि।
साथीभाइहरू, मित्रहरू, तपाईँहरूकोतिर बनेल लाग्छ कि लाग्दैन कि? हाम्रोतिर चाहिँ एकदमै बनेलले दुःख दिएर मटर झन्डै 1 केजीको मेलो सुहा बनायो पल्टाएर हरेस लाग्दो छ एकदमै। हाम्रो खेती चाहिँ सालै पछि यसरी नष्ट गर्छ, एकदम अदिया जस्तो मात्रै हुन्छ। आधी बनेललाई आधी मात्रै मान्छेलाई हुन्छ, त्यो पनि मुस्किल। यस्तो।
दुःख गर्नुपर्छ गाइस। यसरी दुःख गरेर चाहिँ बनेल दुम्सीले खाइदिन्छ, कस्तो मन दुख्छ होला। तपाईँहरूको दुख्छ कि दुख्दैन? दुःख लाग्छ। जाडो महिना नभनी, घाम पानी असिना नभनी यस्तो दुःख गर्नुपर्छ। जङ्गलको जनावरहरूले खाइदिँदा पुरै मन दुख्छ। ए कृषकको जीवन यस्तै छ। थाक्रा लाउनु यसरी लगातार 2-4 दिन अझै नै लाग्छ। र हजुरहरूलाई मटर कसरी स्याहार्नु पर्ने, थाक्रा कुन बेला लाउनु पर्ने सबै यो भिडियोबाट तपाईँहरूले चाल पाउनुहुनेछ। र अब यति गरेर यसलाई टाइम टाइममा पानी चाहिँ दिनुपर्छ। पानी चाहिँ यो मटरलाई चाहिँ अलिक पानी नै चाहिन्छ। अब यो थाक्रा लगाइसकेपछि अस्ति हामीले दुईचोटि लगायौँ पानी, अन्त अब फेरि यो थाक्रा लगाइसकेपछि र यो अब मार्च हप्ता 15 देखि फुल खेल्नु थाल्छ। अन्त यो फुल फुल्दाखेरि चाहिँ पानी यसलाई दिनुपर्छ, टाइम टाइममा पानी दिइबस्नुपर्छ। र तपाईँहरूलाई मटर कसरी स्याहार्नुपर्छ भन्ने यो भिडियोबाट तपाईँहरूले जानकारी पाउनु सक्नुहुनेछ। अनि त्यसो भन्दै हजुरहरूलाई अब कतिको फल्दो रहेछ यो मटर है, यति गरेपछि तपाईँहरूलाई फलेको टाइममा भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यतिसम्मका लागि हजुरबाट बिदा पाउँ है हजुर। नमस्ते, धन्यवाद।